हामीले वडा केन्द्रित गरेर 15वटा वार्डमा राख्न सक्दा अझै बेटर हुन्छ भन्ने कुरा आजको यहाँहरूको भनाइबाट हामीले महसुस गरेका छौँ। त्यति भएन भने दुई तिनवटा वार्ड केन्द्रित गरेर पनि वडावासीहरूलाई अझै बढी सहभागिता गराउनुपर्छ भन्ने कुरा हामीलाई लागेको छ भन्ने कुरा राख्न चाहन्छु। र जसले संयोजन गर्नुभयो सार्वजनिक सुनवाईको 100भन्दा बढी प्रश्नहरू गर्नुभयो, वार्ड वार्डमा गएर प्रश्नकर्ताहरूलाई समाविष्ट गरेर मेहनत गर्नुभएको छ, नगरपालिकामा आएर सेवाग्राहीहरूसँग प्रश्न सोध्नुभएको छ र सबैको जवाब हुबहु ढङ्गले कुनै कुराहरूको भेरिफाइड गर्ने गरी तर त्यसलाई बनावटीमा नलगिकन जुन खालको कुराहरू राख्नुभयो त्यसको लागि समग्र वडाहरूको केही न केही झलक आएको हामीले महसुस गरेका छौँ कि वार्डका काम कारबाहीहरूलाई जनताप्रतिको अपेक्षा के थियो र अहिले भइरहेको कुरा के र सुधार्नुपर्ने पक्षहरू के, यो नै हाम्रो नगरपालिकाको सम्पत्ति हो। भए गरेका कामहरू सबै सकारात्मक नकारात्मक जति पनि छन् ती सबैलाई समष्टिगत रूपमा ढालेर राम्रा कामहरू पोजिटिभ हिसाबले अगाडि लानुपर्ने हाम्रो दायित्वलाई उजागर गर्नुभएको छ। यसको लागि सिङ्गो यो आयोजक मेचीनगर नगरपालिका भए तापनि संयोजन गर्नुहुने मोहनकाजी, अम्बिकाजी लगायत सबैप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रश्नहरू भए गरेकै छन्, यहाँहरूलाई लागेका जिज्ञासाहरू छन् र नगरपालिकाले गर्न नसक्ने कुरा यो गर्न सकिन्छ, कानुनले यो गर्छ र कानुनले यो दिँदैन भन्ने कुरा हाम्रो पनि अधिकारभित्र नरहेका कुराहरू पक्कै पनि जवाब दिइने नै छ। यद्यपि नगरपालिकाले गर्न सक्ने कामहरू यहाँहरूले उजागर गर्नुभएका कुराहरू, कतिपय कुराहरू अधुरा रहेका कुराहरू उजागर गर्नुभएको छ, थोरै काम तर जटिलताहरू भएका कुराहरू राख्नुभएको छ। केही संस्थाहरू चलाउनको लागि अप्ठ्यारो परिस्थिति भएको र नगरपालिका अभिभावक संस्था भएको कारणले गर्दा नगरपालिकालाई अपेक्षा गर्नुभएको छ। यी सबै विषयहरू स्वाभाविक विषयहरू यहाँहरूले राख्नुभएको छ, अत्यन्त सभ्य, सरल, शिष्ट भाषामा। त्यस कारणले पनि यो सार्वजनिक सुनवाई सफल भएको महसुस गरेको छु र सबैप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। खास गरी नगरपालिकाका विषयहरू धेरै उठान भएका विषय नगर प्रमुखज्यूले प्रश्नको जवाब दिनुहुनेछ। अलिकति उपप्रमुखसँग सम्बन्धित रहेका केही राजस्वका कुराहरू र महिला बालबालिका शाखाका कुराहरू र अनुगमनका विषयहरू जो म आफू संयोजक रहेर भए गरेका कामहरूको बारेमा मात्रै म जवाब दिने जमर्को चाहन्छु। अरू विषयहरू नगर प्रमुखज्यूले दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। खास गरी जानुका ओली, सरस्वती सिटौला, सविता पोखरेल लगायत सीता पोखरेल लगायतका साथीहरूले राख्नुभएको प्रश्न, महिलाहरूबाटै आएका प्रश्नहरू अलिक बढी जिज्ञासा मात्रै होइन, चासो र नगरपालिकाको एउटा गौरवको विषयको बारेमा उठान गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। स्थानीय तहको निर्वाचन भए पश्चात 2074 साल 75 सालदेखि हामीले जमर्को गरेको कि हाम्रा लिजा र लिसाका इन्डिकेटरहरू छन्, नगरपालिकाले लक्षित वर्गलाई गर्ने कार्यहरू छन्, ती कार्यहरू गर्दै गर्दा नगरपालिकाले पनि पर्सेन्टेज पाउने गरेको सङ्घीय नीति छ, कानुन छ। त्यस कारणले पनि लक्षित वर्ग अन्तर्गत महिलाहरूको फाँट, युवाहरूको फाँटलाई अलिकति बढी यो समुदायलाई लक्षित गरेर जाति जनजातिको कुराहरूलाई लक्षित गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले हिक्का राखेका छौँ र सोही अनुसार अहिले महिला सिप विकास तालिम केन्द्र सम्पन्न भइसकेको अवस्था छ। विगतमा सङ्घ प्रदेशबाट पनि हामीले रकमहरू ल्याएर त्यसलाई पूर्वाधार विकासका कामहरू गऱ्यौँ। यसपटक पनि हामीले नगरपालिकाको तर्फबाट 25 लाख रुपियाँ रकम विनियोजन गरेका थियौँ, तर त्यसले पनि इक्विपमेन्टहरू खरिद गर्ने प्रक्रियामा अपुग भएको कारणले गर्दा अनि त्यहाँको मर्मत सम्भार रङ रोगन गर्नुपर्ने कारणले गर्दाखेरि थप बजेट विनियोजन गरेर कार्य सम्पादन सम्पन्न भएको छ र एकजना कर्मचारी एक महिनादेखि त्यहाँ बस्दै आउनुभएको छ। र अब हामी त्यो भवनमा हाम्रा नगरपालिकाबाट गठित समितिहरूलाई पनि व्यवस्थापन गर्ने र महिलाहरूका सिप विकासका कामहरूलाई अगाडि बढाउने र सिप सिकेका कार्यहरूलाई कामहरू र ती सामग्रीहरूलाई वितरण गर्नको लागि कोसेली घरको अवधारणाहरू हामीले विगतदेखि नै ल्याएकै हौँ। मेची उद्योग वाणिज्य सङ्घसँग 50-50 को कार्यक्रम गर्ने भनेर हामीले अगाडि बढाएका थियौँ। यद्यपि काकरभिट्टामा जग्गा व्यवस्थापनको समस्या भएको कारणले गर्दा फेरि हामीले ती कुराहरूलाई स्थगन गर्नु पर्यो। तर अबका दिनमा हामीले त्यही महिला सिप विकास तालिम केन्द्रबाट अहिले तत्काललाई कोसेली घरको रूपमा स्थापित गरेर त्यहाँबाट बिक्री वितरण गर्ने र उत्पादित वस्तुहरूलाई महिलाहरूले उत्पादन गर्नुभएका महिलाहरूको सिपलाई नगरपालिकाले त्यसको बजारीकरण गर्नको लागि पहल गर्ने गरेका कार्यहरूलाई हामीले अगाडि बढाएका छौँ र अब चाँडै हामी त्यसको उद्घाटनको सङ्घारमा पुगेका छौँ। मलाई लाग्छ एक डेढ महिनाभित्रमा अहिले मैले दिनै तोक्न सकिनँ, तर हामी अब चाँडै त्यसलाई उद्घाटन गरेर एउटा महत्त्वपूर्ण कार्यक्रम अहिले पनि हामीसँग 15 लाख रुपियाँ सिपसँग सम्बन्धित भएर नगरपालिकाले बजेट विनियोजन गरेको छ र एउटा कुनै महत्त्वपूर्ण कार्यलाई सिपमा आबद्ध गराएर त्यहाँबाट हामी उद्घाटन गर्नेछौँ भनेर हामीले छलफल गरेर यो सभाबाट पारित गरिसकेका छौँ। मैले यति कुरा भन्दा अब यहाँ अवस्थित महिलाहरूका सङ्घ संस्थाहरू, महिला समूहहरू सबैलाई बजेट विनियोजन किन भएन भन्ने कुराको प्रश्न हामीमाथि तेर्सिरहेको छ। त्यसलाई यहाँहरूले बजेट दिनै पर्छ भन्ने छैन, तर हामीलाई सिप दिनु पर्यो, हाम्रा चाहिँ संस्थाका साथीहरूलाई सिपमा समाहित गर्नु पर्यो भनेर भनिरहेको अवस्थामा सबै संस्थाहरूलाई समाहित गर्ने गरेको उद्देश्यका साथ केही न केही यो वर्ष कति, अर्को वर्ष कति भनेर हामी योजना बनाउनेछौँ र त्यहाँ महिलाहरूलाई समाहित गरेर आय आर्जन र सिपमूलक कार्यमा मेची नगर नगरपालिकाले एउटा नेपालकै नमुनाको रूपमा महिलाहरूको फाँटमा कार्य गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु र हामीले त्यो सोचका साथ कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरी युवा स्वरोजगारको कुरा उठेको छ। त्यो भवन नभएर वडा कार्यालय किन बनियो भन्ने प्रश्नहरू पनि उठेको छ। त्यो भवन छुट्टै प्रयोजनको लागि हो, वडा कार्यालय छुट्टै प्रयोजनको लागि हो। यहाँहरूले बुझ्दिन पनि म अनुरोध गर्न चाहन्छु कि युवा स्वरोजगार केन्द्र युवा लक्षित कार्यक्रमहरूलाई सिपमा समाहित गरेर चाहे त्यो चाहिँ विदेशबाट आउनुहोस्, चाहे यहीँको युवाहरू किन नआउनुहोस्, सबैलाई यहाँका युवाहरूलाई लक्षित गरेर कार्यक्रमिक हिसाबले अगाडि बढाउने र युवाहरूलाई पनि स्वरोजगारमा समाहित गर्ने कुराहरूको महान उद्देश्यका साथ त्यो भवन निर्माण गरिएको छ। त्यसलाई पनि हामीले यसपल्ट पनि बजेट विनियोजन गरेका छौँ। केही न केही हामी अगाडि बढ्ने गरी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र यस्ता कुराहरूलाई दुविधा नराखिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा मेलमिलापसँग सम्बन्धित कुराहरू छन् कि वडा नम्बर 8 वडा अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि यो वडाको अधिकार हो अथवा के हो भनेर। मेलमिलापसँग सम्बन्धित केही प्रश्नहरू उठान भए। ती प्रश्नहरूलाई, ती जिज्ञासाहरूलाई, ती समस्याहरूलाई समाधान गर्नको लागि हामीले चरणबद्ध थुप्रै छलफलहरू गऱ्यौँ, सहकार्यहरू गऱ्यौँ र त्यसलाई अगाडि बढ्दै गरेको अवस्थामा जोबाट जहाँ जहाँ कुराहरू उठान भएको छ चाहिँ उहाँहरूले आफ्नो चाहिँ भनौँ एउटा विश्वासिलो आधार बनाउनको लागि हामीलाई पनि थप टेवा पुग्ने गरी दुईजना साथीहरूले राजीनामा दिइसक्नु भएको छ। मेलमिलाप समितिका साथीहरूले, जसलाई न्यायिक समितिलाई पनि भरमग्दुर चाहिँ यो कुराहरूले टेवा पुग्छ र सबैलाई सहजीकरण गर्नको लागि हामीलाई त्यो एउटा ठाउँको निर्माण गरिदिनु भएको छ र राजीनामा दिइसकेको अवस्था छ। दुवैजना साथीहरूलाई म चाहिँ उहाँहरूको छानबिन प्रक्रियापछि निरन्तर रहने नै छ, न्यायिक समितिमा आएको छ। यद्यपि अहिलेलाई विवादित चाहिँ कुराहरूलाई उहाँहरूले टुङ्ग्याउनको लागि राजीनामा दिइसकेको अवस्थामा अब चाहिँ मेलमिलापकर्ताको विषयमा प्रश्न चाहिँ उठ्ने छैन भन्ने कुरा म यो सार्वजनिक सुनवाई मार्फत यो सन्देश दिन चाहन्छु। र अब नर्मल्ली उहाँहरू एउटा आम चाहिँ नगरवासी हुनुहुन्छ र आम नगरवासीको तर्फबाट उहाँहरूमा आएका जिज्ञासाहरू, उहाँहरूमा उठेका कुराहरूलाई हामी न्यायिक समिति, मेलमिलाप समिति मार्फत सहजीकरण गर्नेछौँ। नसकेका विषयहरू अदालती प्रक्रियाहरूमा पनि जान सक्नेछन्। त्यस कारणले अबका दिनमा आजैका मितिदेखि हामीले त्यो अन्य मेलमिलापकर्ता साथीहरू जसले राजीनामा दिनुभएको छ उहाँहरूको राजीनामा स्वीकृत गरिएको छ न्यायिक समितिको तर्फबाट, र राजीनामा नदिनुभएका साथीहरू पनि चाहिँ एकमुष्ट ढङ्गले निलम्बनमा पर्नुभएको छ, उहाँहरूलाई हामीले फुकुवा गरिसकेको अवस्था छ, यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, मेलमिलाप समितिले राम्रो काम गर्ने मेलमिलाप समितिहरूलाई पुरस्कारको अथवा सम्मानको व्यवस्था गर्नुपर्छ, ताकि पुरस्कार राशिको भनेर भन्नुभएको छैन। यो कुराहरूमा हामी अलिकति पछाडि छौँ कि 15वटा वार्डका मेलमिलापकर्ता साथीहरूले के कति कार्यहरू गर्नुभयो यसको मूल्याङ्कन अवश्य पनि हुनेछ। आज नहोला तर भोलि हुनेछ। इतिहासले पनि तपाईँहरूलाई जहिले पनि सम्मान गर्नेछ, ताकि इतिहासबाट पनि यहाँहरू सम्मानित हुनुहुनेछ नगरको इतिहासबाट भन्ने कुरा राख्न चाहन्छु। र आगामी दिनमा यी यस्ता कार्यक्रमहरूलाई पनि अगाडि बढाउन सकिन्छ, यो विषय हामी छलफल र कार्यान्वयनको विषयमा लानेछौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को जिज्ञासा थियो, हामी जस्ताले त न्याय पाएनौँ, अरूले के पाउँछ भनेर। यो न्याय सम्पादन भन्ने कुरा चाहिँ के रहेछ भने जस्ता चाहिँ हुँदैन। यो चाहिँ न्याय सम्पादन गर्ने कुरामा जब चुनावमा उठ्नुपर्छ त्यतिखेर अझै बढी आउँछ कुरा, मलाई न्याय दिएको थियो भनेर। दुइटैलाई न्याय दिन सकिँदो रहेछ। विन विनको सिद्धान्तमा जाने, अन्यायमा परेकालाई न्यायमा लाने भन्ने कुरा जोरदार हाम्रो कुरा हो। कसैलाई कुनै कुरामा प्रभावमा परेर अन्यायमा परेको छ भने चाहिँ कुरा उठाउनुपर्छ। आधिकारिक ढङ्गले, चाहे त्यो न्यायिक समितिले होस् अथवा मेलमिलाप समितिले होस्, कुनै प्रलोभनमा परेर आफ्नो व्यक्तिगत चाहिँ इन्ट्रेस्टका कुराहरूलाई राखेर न्याय सम्पादनमा कसैलाई तल र माथि गरेको छ भने त्यो चाहिँ कानुन सम्मत हुने छैन। ती व्यक्तिहरू चाहे म आफै किन नहुँ, दण्डको सजाय भागीदार हुनुपर्छ, मैले पनि हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यसमा कसैको केही इन्ट्रेस्ट हुनु हुँदैन। तर पनि यो न्याय सम्पादन गर्ने कुरामा कहीँ कतै मलाई अन्याय भयो भन्ने कुरा हामीलाई लाग्दो रहेछ भन्ने कुरा मात्रै राख्न चाहे। यदि त्यस्तो छ भने यहाँहरूले मेलमिलाप समितिबाट न्यायको महसुस गर्नु भएन भने न्यायिक समितिमा आउन सक्नुहुनेछ। न्यायिक समितिले पनि न्यायको महसुस गराउन सकेन भने यहाँहरूले अदालतको ढोका ढकढक्याउन बाटो खुल्ला छ र सोही अनुसार चाहिँ यहाँहरू न्यायको सिद्धान्तमा अडिग भएर काम कारबाहीलाई अगाडि बढाइदिनु हुन पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र मसँग सम्बन्धित धेरै विषयवस्तुहरू हुन त प्रमुख उपप्रमुख सबैको हाम्रो प्रमुख प्रशासकीय अधिकृत वडाध्यक्षज्यूहरू सबै हामी सदस्यहरू सबै जवाबदेही नै छौँ। यद्यपि अब सबै कुराको जवाब दिने भन्दा पनि नगर प्रमुखज्यू यहीँ उपस्थित हुनुहुन्छ, उहाँले अझै नगरपालिकाका समष्टिगत रूपमा समेटेर जवाफहरू दिनुहुनेछ भन्ने कुरा राखेर यिनै कुराहरू अभिव्यक्त गरेर म बिदा हुन चाहन्छु। धन्यवाद।